नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। म आज यो धुप्पीको विषयमा भन्ने छु। हजुरले मेरोबाट पनि लानुहुन्छ धुप्पी किनेर, नर्सरीबाट पनि लानुहुन्छ। कसरी राख्नु हुँदैछ हजुरको यसरी धुप्पी सानोदेखि अब बढ्दै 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 यस्तै गरेर 3 वर्ष 4 वर्षको धुप्पी हुन्छ है त। अब यसको नाम अब जुनिफर पनि भनेर भनिन्छ, अनि थुजा पनि भनेर भनिन्छ। हामी नेपालीहरूले धुप्पी भन्छौँ। जस्तो कि धुप्पी पनि धेरै किसिमको हुन्छ साथीहरू। हेर्नुहोस्, यो लेमन धुप्पी भन्छ, यो बास्ना आउने धुप्पी हुन्छ है त साथीहरू। अनि कसै कसैले भन्नुहुन्छ कि यो बाख्रा ए कुखुरा हेर्नु के भएको, अनि भन्नुहुन्छ कि यो गर्मी ठाउँमा हुन्न भनेर भन्नुहुन्छ। मजाले हुन्छ है त साथीहरू। मसित यसरी अस्ति जाडो महिनादेखि लिएर मैले पनि ट्राई गर्नुको लागि लिएको। यो बास्ना आउने धुप्पी पनि छ, गोल्डन धुप्पी पनि हुन्छ, लन्डन धुप्पी, किसिम किसिमको धुप्पी हजुरले रोप्नु सक्नुहुन्छ। अहिले यो बर्खा मौसममा हजुरले धुप्पी चाहिँ लिएर रोप्नुहोस् है त। अरू धुप्पी रोप्दाखेरि हजुरले जसरी पनि दुईवटा दुईवटा बोट चाहिँ किन्नुहोस्, सिङ्गल कहिले पनि नकिन्नुहोस्। अरू यो धुप्पी रोप्नुको फाइदा के हो भने साथीहरू, हाम्रो यो दूषित हावालाई पनि एकदम राम्रो एयर प्युरिफाई गराउँछ, एकदम अक्सिजन दिने प्लान्ट हो। अरू हजुरले रोप्दाखेरि कस्तो ठाउँमा रोप्नु हुँदैछ, भरिसके हजुरले पूर्व उत्तर दिशा पारेर रोप्नुहोस्, अरू घरको अगाडिपट्टि पारेर रोप्नुहोस् है। जस्तो कि मेरो यो अगाडिपट्टि छ, अनि यसरी नै मैले चारवटा धुप्पी यसरी राखेको छु। अनि यसरी नराम्रो आँखी डाई के के भनिन्छ नि हामी नेपालीहरूले होइन, त्यस्तो पनि लाग्दैन। यो लन्डन धुप्पी पनि यसरी भुइँमा रोपेको छु। हजुरले भुइँमा रोप्यो भने चाहिँ एकदम मजाले फस्टाएर आउँछ है त। अनि यसरी नै हजुरले गोल्डन धुप्पी पनि रोप्नु सक्नुहुन्छ, अनि हरियो खालको ग्रिन धुप्पी पनि थुजा पनि रोप्नु सक्नुहुन्छ। अनि यो सेन्टेड आउने, बास्ना आउने लेमन धुप्पी भनेर भनिन्छ है त यसलाई। अनि यसरी नै मैले यहाँ भुइँमा रोपेको छु, दुईवटा दुईवटा गरेर यसरी रोपेको छु। यो त अब कसैको अर्डर थियो, मसित अर्डर थियो, त्यस कारणले मैले राखिदिएको छु। अनि यसरी नै यहाँ पनि भुइँमा रोपिदिएको छु यो सेन्टेडवाला है त साथीहरू। हेर्नुहोस्, मर्नु आँटेको थियो क्या कस्तो पोलिब्यागमा, अनि मैले भुइँमा सारिदिएको त यस्तो हेल्दी ग्रोथ भएर आएको छ। अनि त्यसै गरी यहाँ पनि यसरी दुई ठाउँ मैले रोपिदिएको छु है त साथीहरू। अनि यसै गरी मैले यहाँ पनि सेन्टेड आउने, बास्ना आउने धुप्पी रोपिदिएको छु। अरू लन्डन धुप्पी पनि यसरी अगाडि नै दामी लुक्स आओस् भनेर मैले रोपिदिएको छु है त साथीहरू। अनि साथीहरूले मेरोबाट किनेर लानुहुन्छ होइन, अरू अरू नर्सरीबाट पनि हजुरले किनेर लानुहुन्छ, तर मलाई क्वेसन गर्नुहुन्छ साथीहरूले, त्यो सही हो दिदी कत्रो हुन्छ हाइट, कसरी रोप्ने भनेर भन्नुहुन्छ। एकदम सजिलो छ। हजुरले सानो हुन्जेल चाहिँ सानो बिरुवा लाँदाखेरि चाहिँ 10 इन्चीको गमलामा रोप्नुहोस्। अलिक ठुलो भएपछि हजुरले 12 इन्चीको 16 इन्चीको गमलामा रोप्नु सक्नुहुन्छ ठाउँ छैन भने। अनि अलिकति पनि हजुरसित ठाउँ छ भने चाहिँ यसरी नै मैले 12 इन्चीबाट सारेर चाहिँ यो भुइँमा सारिदिएको है साथीहरू। यो 4 वर्षको मेरो धुप्पी हो, यो यत्रो भयो। अनि कस्तो स्टाइल हुन्छ, कतिको अल्गो हुन्छ, कस्तो गरी मिलाउने हो भनेर भन्नुहुन्छ के। मैले चाहिँ भन्छु कि हजुरले जस्तो स्टाइलले जस्तो ढाँचा दिएर पनि कटिङ गरेर राख्नु सक्नुहुन्छ। अनि मैले यो अहिले मेन भिडियो देखाउने कारण के हो भने अहिले चाहिँ यो बर्खा मौसममा चाहिँ हजुरले अब यो यसरी जिङरिङै भएर बसेको छ भने हजुरले आफ्नै तरिकाले स्टाइलले आफ्नो सेप दिनु सक्नुहुन्छ। तर जान्ने जान्ने साथीहरूले त दामी गरेर दिनुहुन्छ, तर मेरो तरिकाले चाहिँ मैले अब सिम्पलै गर्नेछु है त साथीहरू। यसरी नै यस्तो यस्तो गरेर यो तलबाट यस्तो कटिङ गरेर यस्तोमा यसरी सेप दिनेछु। अनि अहिले सेप दिएन भने चाहिँ यो जिङरिङै हुन्छ। अनि यो बर्खा मौसममा मात्रै हो है त साथीहरू, पछि जाडो महिनामा त यिनीहरू डोर्मेन्सीमा जान्छ। अहिले जति बढ्ने हो यो धुप्पीको प्रजाति जति पनि छ नि, यो धुप्पीको प्रजाति गर्मी मौसममा अहिले बढ्ने हो, ग्रोथ भएर आउने हो। अनि जाडो महिनामा डोर्मेन्सीमा हुन्छ, अनि कटिङले पनि सार्नु हुँदैन जाडो महिनामा। अहिले हजुरले कटिङले पनि सार्नुहुन्छ। कटिङ कत्रो साइजमा म अहिले देखाउँछु। अब हेर्नुहोस्, मैले यो अलिकति सेप राम्रो भएको छैन। यो मेरो अस्ति घर बनाउँदाखेरि चाहिँ पुरा भुइँमा त्यत्तिकै थियो नि त साथीहरू। अनि घर ढलाइ गर्दाखेरि चाहिँ यो जति पनि मेरो भुइँमा रोपेको धुप्पी चाहिँ मैले ढलाइ गरिसकेर चाहिँ यो बिचबिचमा चाहिँ यसरी रोपिदिएको छु। अनि बाँच्छ कि बाँच्दैन भनेर रोपेको, मजाले सारिदिएको त मजाले सरेको छ। अनि यसरी नै हजुरले कटिङ गरेर रोप्नु सक्नुहुन्छ। अनि आफ्नो बोटको सेप पनि आउँछ, अनि यसरी कटिङ पनि निस्किन्छ है त साथीहरू। अनि हजुरले यो यत्तिको साइजमा चाहिँ लिएर हजुरले सार्नुहोस्। अनि कसरी सार्ने दिदी भन्नुहुन्छ, हजुरले चाहिँ बलुवा मात्रै सारे पनि हुन्छ, बलुवा र माटोमा सारे पनि हुन्छ। अनि यत्तिकै डन्ठा लिएर चाहिँ यत्तिकै यो पेन्सिल साइजको यो कटिङ चाहिँ लिएर हजुरले सार्नुहुन्छ। अनि यो माथिको चाहिँ अब हावाले हल्लिएर सर्नु गाह्रो पर्छ नि त, अनि यसै गरेर माथिको यो टुप्पा सबै काटिदिनुहोस्। अनि मजाले सर्छ, तर समय लाग्छ नि साथीहरू। कुनै नर्सरीले पनि भन्दैन हजुरले यो धुप्पी सर्छ यसरी लाउनु भनेर, कुनै पनि नर्सरीले भन्दैन है साथी, यति याद गर्नु। तर पवित्र गार्डन दिदीले भन्नुहुन्छ।
तर यो कटिङ सर्छ, तर 6 महिना 7 महिना लाग्छ है त साथीहरू। अनि त्यही भएर ए यस्तो झ्याउ हुन्छ कहिले सर्ने हो भनेर सोच्नुहुन्छ भने चाहिँ हजुरले किन्नुहोस्, धेर दाम पनि पर्दैन, 150 देखि माथि साइज हेरी हेरी हजुरले किन्नु सक्नुहुन्छ है त साथीहरू। यो 6 महिना 7 महिना लाग्छ, यो ढिलो सर्छ, सर्नु चाहिँ सर्छ, 6 महिना 7 महिना लाग्छ है त। अनि यही साइजमा यसरी हजुरले रोपिदिनुहोस् बालुवामा या माटोमा। अरू मलको कुरा गर्दाखेरि साथीहरू यसलाई कसरी चाहिँ मलजल दिने भन्दाखेरि चाहिँ गमलामा रोप्नु भएको छ भने हजुरले बोन मिल दिनुहोस्, निम खल्ली, अनि गाईको गोबर छ भने मजाले दिनुहोस्, अनि खरानीहरू लगाइदिनुहोस् है साथीहरू। अनि यो हजुरले भुइँमा रोपेको छ भने चाहिँ केही गर्नु पर्दैन, तर यही हो कि एकदम सुक्खा पनि राख्नु हुँदैन, सुक्खा भयो भने चाहिँ पुरा पहेँलो भएर मरेर जान्छ है त। अनि अब लोकेसनको कुरा गर्दाखेरि यो इन्डोर प्लान्ट होइन, यो एकदम घाम मन पराउँछ यो बिरुवाले चाहिँ, अनि बाहिर रोप्नुपर्छ। तर बाहिर भन्दाखेरि नि अब मेरो चाहिँ अब यता उत्तरपट्टि फर्केको घर छ, अनि बिहान एकछिन आउँछ बेलुका एकछिन आउँछ, त्यही भएर यति राम्रो हेल्दी भएको छ। अनि यस्तो झ्याङ्गेर बसेको छ भने हजुरले अब कटिङ गर्नु सक्नुहुन्छ। म चाहिँ कटिङ गर्छु ल साथीहरू, प्रुनिङ भनौँ न, प्रुनिङ यसको सेप निकाल्नेछु। हजुरले यसलाई प्रुनिङ गर्दाखेरि यसरी म चाहिँ यसरी तलबाट यसरी यस्तो गरेर चाहिँ माथि चुच्चो बनाउने स्टाइलले यस्तै गरेर प्रुनिङ गर्नेछु है त। अनि घ्वाप घ्वाप नकाट्नुहोस् नि साथीहरू, हजुरहरूले कहिले लाइफमा कपाल काट्नु भएको छ होला कसैको होइन? अनि कपाल काट्दाखेरि घ्वाप घ्वाप गरेर काट्यो भने त पुरा गरा गरा बनिन्छ नि त। त्यस्तै कपाल जस्तै सोच्नुहोस् कि हजुरले घ्वाप घ्वाप परेर नकाट्नुहोस्, यस्तो हल्का मात्रामा यसरी गरेर काट्नुहोस् है, त्यसरी सेप दिनुहोस् यसरी नै। अनि यस्तो एकछिन उभिएर हेर्नुहोस्, फेरि प्रुनिङ गर्नुहोस्, फेरि चिरिक चिरिक पार्नुहोस्, एकछिन उभिएर हेर्नुहोस्। अनि यस्तो गर्दै मेरो लुक्स कस्तो हुन्छ म देखाउँछु है त। अरू साथीहरू हामीले सोकिङले, एकदम सोकिङले वास्तु अनुसार हामीले घरको अगाडि रोपिन्छ, तर त्यही प्लान्टलाई हामीले चाहिँ के अरे सेपलेस बनाएर चाहिँ अब जिङ्ग्रिङ्गै पारेर राख्यो भने चाहिँ राम्रो देख्दैन। अनि आफ्नो स्टाइल आफ्नो ढाँचाले चाहिँ हजुरले सेप दिनु सक्छ। मेरो अहिले फाइनली लुक्स यस्तो खालको दिउँ है त साथीहरू, हेर्नुहोस् सजिलो। अहिले हामी त नयाँ बिगिनर हो नि त, त्यति जान्दिनँ हामीले सेप दिनुको लागि। अनि यो अहिले मेरो छोराले यसरी कटिङ गरेर यतिको सेप दिएको छ। अनि यसै गरेर यो अहिले यो दुइटा मात्रै देखाउँछु, उता पनि कटिङ गरिसकेको छ, त्यहाँ पनि अब छिमेकी दाईको पनि कटिङ गरिदिँदैछ है त साथीहरू। यसरी सेप दिएको छ है त साथीहरू, देख्नुभयो होला नि। हजुरलाई कस्तो लाग्यो यो मेरो धुपीको डेकोरेट? यो 3 वर्षको मेरो धुपी हो है त साथीहरू। हर कसैले रोप्नुहोस्, तर आफ्नो घरको इनफ्रन्टमा लाएर रोप्नुहोस्। अनि हेर्दाखेरि पनि एकदम लुक्स दामी देख्छ। अरू कस्तो स्टाइलको चाहियो तपाईँलाई? लन्डन धुपी सर्लक्कै माथिवाला चाहियो कि पेन्सिल धुपी चाहियो कि बास्ना आउने धुपी चाहियो कि गोल्डन चाहियो कि अनि झर्र यस्तो भएर यस्तो क्रिसमस के अरे यस्तो पटेका जस्तो उडेको यस्तो भएको फैलेको चाहियो कि, त्यही अनुसारले हजुरले रोप्नु सक्नुहुन्छ है त साथीहरू। अनि म अब केही दिनमा मैले अब हजुरहरूले यसको कसरी टेक केयर गर्ने भनेर चाहिँ अब भन्नुभयो भने, मलाई कमेन्ट गर्नुभयो भने म यसको बारेमा पनि जानकारी दिनेछु। अरू मेन मैले हजुरलाई सम्झाउनु खोजेको कि यसको कटिङ गर्ने समय आयो, कटिङ गरेर आफू यसको लुक्स राम्रो दिनुहोस् भन्नु खोजेको। अरू यसको कटिङले पनि अहिले सार्ने बेला भयो, जाडो महिनामा सर्दैन, त्यही भन्नु खोजेको है त साथीहरू। हजुरहरूले लिएर रोप्नु सक्नुहुन्छ। अनि नयाँ नयाँ मेरो साथीहरू जुड्नु भएको छ भने अवश्य पनि जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनमा प्रेस गर्नुहोस्। मन पऱ्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्। अनि मनमा के के खुल्दुली लाग्यो कमेन्ट गर्नुहोस् है त साथीहरू। अनि है त, अनि सेयर गरिदिनुहोस्। अहिले धुपीको सिजन रहेछ, यस्तो कटिङ गर्ने बेला भयो भनेर सबै साथीहरूलाई थाहा होस् न है त। अनि त्यही हो तपाईँको दिदीले चाहने सेयर, लाइक, कमेन्ट्स है त साथीहरू। अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि म आउनेछु। Bye bye.